शुभकामना दिन चाहन्छु। रुक्मङ्गद कटुवालजीले भन्नुभएको जस्तै कुनै पनि काम सुरु नगरिकन त्यसलाई सम्पन्न हुन सकिँदैन। सम्पन्न गरेर सुरु गर्नुपर्छ। सुरुको घोषणा गर्नुभएको छ उहाँले, हिम्मत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। घर बनाउने काम भनेको सजिलो काम होइन। सजिलो काम भए अहिले भूकम्प पीडितहरू सबै आफै घर बनाइसक्थ्यो होला अहिलेसम्म। जेलले परेर बस्नु, जाडो खपेर, पानी वर्षा खपेर बस्नु पर्दैन थियो। धेरै पैसा चाहिन्छ, पैसा जुटाउन सजिलो छैन। धुर्मुस सुन्तली फाउन्डेसनले पैसा जुटाएर दुईवटा सम्पन्न गरिसक्यो, तेस्रो अहिले निर्माण सम्पन्न हुने क्रममा छ। पैसा पुगिरहेको छैन भनेर भन्ने सुनेको छु त्यहाँ, र धेरै पैसा पठाइदिइरहेको पनि छ। त्यसैले यसको लागि पनि पैसा जुटोस्। सहयोगी हातहरू धेरै छन् संसारमा, सहयोगी हातहरूको सहयोग पाउनुहुनेछ भन्ने कुरामा मलाई धेरै आशा छ, विश्वास छ। र सरकारको तर्फबाट पनि धेरै मद्दत होस् भन्ने हामी आह्वान गर्न चाहन्छु। गोविन्द पोखरेलजी, डाक्टर गोविन्द पोखरेलजीलाई अनुरोध गर्न पनि चाहन्छु। अब गभर्मेन्टको तर्फबाट बनाउनु भनेको सजिलो रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ, किनभने सजिलो भएको बनिसक्थ्यो। हामीले पोलिटिकल पार्टीहरू, पोलिटिसियनहरू भेट्दाखेरि, ब्युरोक्राट्सहरू भेट्दाखेरि सबैको धेरैजसो मान्छेहरूमा पोजिटिभ रेस्पोन्स पाएको छु। सबैले बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ भन्ने नै देख्छु। तर यस्तो पनि देखेको छु, पोलिटिकल पार्टीहरूमा एउटाले बनायो कि अर्कोले उसले जस पाउला भने अर्कोले रोक्नु खोज्ने, उसले बनाउनु खोज्ने, उसले जस पाउला भने उसले रोक्नु खोज्ने, भोट पाउला भन्ने पिरले रोक्न खोज्ने भएको हुनाले आफूले बनाउँदाखेरि अरूले रोक्नु खोज्ने, उसले बनाउने आफूले रोक्नु खोज्ने, त्यही कारणले बन्न नसकिरहेको भन्ने लाग्छ मलाई। त्यसकारण गभर्मेन्टले धुर्मुस सुन्तली फाउन्डेसन जस्तो, श्वेताश्री फाउन्डेसन जस्तो फाउन्डेसनलाई सहयोग गरिदिनु भयो भने कुनै रोकटोक कसैले जस लिला भनेर पिर गर्नु पर्दैन। त्यसकारण सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र सहयोगी हातहरू पनि पैसा मात्र भएर पनि पुग्दैन, म्यान पावर पनि चाहिन्छ। केही वर्ष अगाडि हामी Jimmy Carter Foundation, Habitat for Humanity Nepal Sadbhav Rajdoot भएर पनि त्यसमा संलग्न भएर केही काम गरेका थियौँ। त्यसको लागि ब्याङ्कक, थाइल्यान्डमा पनि चिङमाईमा त्यो सुनामी पीडितहरूलाई घर बनाउने काममा हामी आफै पनि गएको थियौँ। जिमी कार्टर आफै पनि आउनुभएको थियो, हलिउड आर्टिस्ट जेटली पनि आउनुभएको थियो। हामी एउटै होटलमा बसेको थियौँ। यसै गरी यहाँ नेपालमा पनि हजारौँ हजार घर बनिसकेको छ त्यो हेबिट्याट फर ह्युम्यानिटीबाट। त्यसको लागि पनि म्यान पावरको लागि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जस्तो नेपालमा आउने टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ उहाँहरूले, विभिन्न देशको टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ र टुरिस्टहरू यहाँ नेपाल आएपछि उहाँहरूले एक हप्ताको लागि अथवा केही दिनको लागि त्यो भोलिन्टियर काम गर्ने, प्लास्टर गर्ने, गारो लाउने, छाना छाउने, यो कामहरू गर्ने, त्यसमा सिकाउनेहरू हुन्छन्। यसरी गर्ने भने इन्जिनियरहरूले सिकाउनुहुन्छ अनि काम गरिदिन्छन्। एक हप्ता काम गरेर उहाँहरूले सोसियल काम गर्न चाहनेहरू धेरै छन् संसारमा। मैले सोसियल काम गरेँ, नेपालमा गएर सोसियल काम गरेर आएँ भनेर उहाँहरू गर्व गर्नुहुन्छ र त्यो काम सकेपछि आफ्नो ट्रेकिङहरू अनि साइट सिनमा त्यसरी जानुहुन्छ। त्यसको लागि गर्नुहोस् भने उहाँहरूलाई पैसा त्यो खर्च गर्नु पर्दैन, जिम्मी कार्टर फाउन्डेसन आफ्नो आफ्नो खर्च आफैले उठाएर आउँछन् र होटेल खर्च आफै बेहोर्छन्, त्यो काम गर्दाखेरि खाने खर्च यता सबै आफैले बेहोर्छन्। खालि सोसियल काम गर्ने उत्साहलाई अर्थिङ गर्ने, त्यसलाई युटिलाइज गर्ने वातावरण बनिरहेको छ।